नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 मङ्सिर, हाम्रो मङ्सिर महिनाको 20 गते हुन गइरहेको इक्जामको लागि मैले यहाँ टार्गेट राखेर यो नमुना प्रश्नपत्र लिएर आएको छु। यदि तपाई पनि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो सेट चाहिँ 29 रहेको छ। तपाई सेट 28, 27 हैन 26 अरू बाँकी सेटहरू हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा समय चाहिँ 1 घन्टा हुन्छ, 60 मिनट। मिति, यो सेट चाहिँ तयार पारेको मिति 2082 साल 7 को महिना 29 गते, आज शनिबारको दिन मैले यो सेट चाहिँ तयार पारेको छु। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क तपाईँको 50 हुन्छ। त्यसपछि 25वटा, यदि तपाईँले 25वटा प्रश्नमा सही ठिक लगाउनु भयो होइन, 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। यसमा नेगेटिभ मार्क कटा गरिँदैन। प्रश्न नम्बर 1 तिर जाउँ हामी। सामुदायिक विद्यालय वर्गीकरण आधारहरू के के हुन्? सामुदायिक विद्यालयका वर्गीकरणका आधारहरू के के हुन्? भौतिक सुविधा, शिक्षक दक्षता, उत्तरदायित्व र पारदर्शिता र डी सबै। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला र यी प्रश्नहरूलाई कापीमा सार्दै जानुहोला साथीहरू। यी प्रश्नहरू भिभिआइरहेको छ हैन, तपाईँको यसरी सार्दै गयो भने तपाईँको तयारी पनि एकदम बलियो हुन्छ। सामुदायिक विद्यालयका वर्गीकरणका आधारहरू माथिका सबै हुन् साथीहरू। यो माथिका सबै रहेको छ। यहाँ त्यसको अरू पक्षहरू पनि छ। विद्यालय वर्गीकरण गर्नको लागि शैक्षिक उपलब्धि, अन्य उपलब्धि, विद्यालय सञ्चालन प्रक्रियाहरू पनि रहेको छ। प्रश्न नम्बर 2 र प्रश्न नम्बर 2 को उत्तर चाहिँ के हुन्छ साथीहरू, तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँहरूले गरेको कमेन्ट यदि ठिक छ भने म त्यसमा लाइक गरेर तपाईँको कमेन्टमा राइट लेख्नेछु। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने कार्यको नेतृत्व र समन्वय कसले गर्दछन्? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, विद्यालय। फेरि एकचोटि प्रश्न, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने कार्यको नेतृत्व र समन्वय कसले गर्दछ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, विद्यालय। कमेन्ट गर्नुहोला साथीहरू, यस प्रश्नको सही उत्तर के हुन्छ? प्रश्न नम्बर 3 तिर जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटलाई विपद सिकाइ केन्द्रका रूपमा समेत विकास गरिनेछ। सामुदायिक सिकाइ केन्द्र, विद्यालयहरू, बाल उद्यान, क र ख दुवै भन्नाले सामुदायिक सिकाइ केन्द्र र विद्यालयहरू भनेको छ। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सामुदायिक सिकाइ केन्द्र। प्रश्न नम्बर 4, साक्षर उत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? साक्षर उत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? आधारभूत प्रौढ शिक्षा, आधारभूत प्रौढ साक्षरता, साक्षर उत्तर शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम। प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निरन्तर शिक्षा। प्रश्न नम्बर 5, भिडियोलाई रोकेर साथीहरू कापीमा टिप्दै जानुहोला हैन, कापीमा सार्दै जानुहोला र यो प्रश्नसँग सम्बन्धित रिलेटेड पाठहरू हैन किताबमा तपाई खोजेर हैन यो शब्द यो कुराहरू कसरी आयो खोज्नुहोला हैन। किताबमा खोजेपछि तपाईको एकदम स्ट्रङ हुन्छ हैन, तयारी एकदम बलियो हुन्छ। तलका मध्ये विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कुन हो? विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भनेको छ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य रहेको छ। प्रश्न नम्बर 6, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणामको सिफारिस कसले गर्दछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, वित्तीय सामान्यीकरण वित्त आयोग, सङ्घीय सञ्चित कोष। प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तपाईँको प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम सिफारिस गर्ने गर्दछ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ?
माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र निरन्तर शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन र डी माथिका सबै। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। भिडियोलाई रोकेर साथीहरू कापीमा सार्दै जानुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू। र यस च्यानलमा यदि तपाईँ नयाँ आउनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म यस्तै सधैँ एउटा निमाविको लागि, निमावि अध्यापन अनुमति पत्रको लागि नमुना प्रश्नपत्र लिएर आउने गर्दछु। प्रश्न नम्बर 8 तिर जाऊँ। व्यक्तिक सिप अन्तर्गत मुख्य कतिवटा सिपहरू रहेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 7वटा। प्रश्न नम्बर 9, विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? सिगमन्ड फ्रायड, मुन, वितरित अभ्यास, पूर्ण अभ्यास पनि भनेको छैन। कसले यो लिएका हुन् भने प्रश्न नम्बर 9 को उत्तर साथीहरू ए नम्बरको विकल्प सिगमन्ड फ्रायड। यो वितरित अभ्यास र पूर्ण अभ्यास यो विकल्प चाहिँ अलि मिस्टेक छ साथीहरू। प्रश्न नम्बर 10 तिर जाऊँ। नेपालमा महिला शिक्षाको अनौपचारिक सुरुवात कहिलेदेखि भएको मानिन्छ? नेपालमा महिला शिक्षाको अनौपचारिक सुरुवात कहिलेदेखि भएको मानिन्छ? 1970, 1975, 1980, 1990। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर साथीहरू सी नम्बरको विकल्प 1980 देखि नेपालमा महिला शिक्षाको अनौपचारिक सुरुवात भएको हो। प्रश्न नम्बर 11, साझा अनुभव, प्रवृत्ति, बानी र संस्कृति बोकेका व्यक्तिहरूको एकताबद्ध समूह समाज हो, यो भनाइ कसको हो? साझा अनुभव, प्रवृत्ति, बानी र संस्कृति बोकेका व्यक्तिहरूको एकताबद्ध समूह समाज हो, यो भनाइ कसको हो? हवाई, सीबी गुड, ओटाबे, जोन डिवे। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सीबी गुड, सीबी गुडले भनेका हुन्। प्रश्न नम्बर 12, शिक्षकको पेसागत विकासको प्रारूप 2072 पेसागत विकासका कार्यक्रम कुन होइन? शिक्षक तालिम, कार्यमूलक अनुसन्धान, स्वप्रयत्नमा आधारित सिकाइ, अनुभव आदान प्रदानका कार्यक्रम। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू कार्यमूलक अनुसन्धान चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना एसआइपी डट भागहरू कुन कुन भागहरू हुन्? विद्यालयको परिचय, विद्यालय सुधार योजना निर्माण प्रक्रिया, विद्यालयको अवस्था विश्लेषण। प्रश्न नम्बर 13 को उत्तर डी नम्बरको विकल्प माथिका सबै चाहिँ विद्यालय सुधार योजनाका भागहरू रहेका छन्। प्रश्न नम्बर 14 तिर जाऊँ। अर्को चाहिँ यहाँ पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना र योजना निर्माण पनि त्यसको एसआइपी को भाग रहेको छ। कापीमा सार्नुहोला साथीहरू, भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 14 तिर जाऊँ। शरीरका विभिन्न अङ्गहरूको प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? शरीरका विभिन्न अङ्गहरूको प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? हैन, वृद्धि, विकास, परिपक्वता, सिकाइ। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प वृद्धि भनिन्छ। प्रश्न नम्बर 15 तिर जाऊँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षणका, सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को उत्तर साथीहरू बी नम्बरको विकल्प बालबालिका सम्बन्धी ज्ञान, किनभने यहाँ बालबालिकामा भएको पूर्व ज्ञान भनेको छैन, यो कुरा चाहिँ बालबालिका सम्बन्धी ज्ञान तपाईँको यसमा शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता तपाईँको 8वटा रहेको छ, जसमा तपाईँको यो सुरुमा पर्छ साथीहरू बालबालिका सम्बन्धी ज्ञान 1 नम्बरमा रहेको छ भने सबभन्दा लास्टमा सूचना तथा सहकार्य रहेको छ। प्रश्न नम्बर 16 तिर जाऊँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका मूलभूत विशेषताहरू के के हुन्? सिकाइमा प्रत्यक्षीकरण र केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी र लक्ष्यप्रति एकाग्रता, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति र डी माथिका सबै। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 17, मानव विकासको चरणमा नवजात शिशु अवस्थाका मुख्य समायोजनहरू के के हुन्? तापक्रम परिवर्तन, त्यसपछि श्वास प्रश्वास क्रिया र उत्सर्जन, त्यसपछि चुस्ने र निल्ने क्रिया, माथिका सबै। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै रहेको छ। प्रश्न नम्बर 18 तिर जाऊँ। जटिल विषयवस्तुलाई पनि सरल तरिकाले धारण गर्नका लागि कुन अभ्यास उपयोगी मानिन्छ? जटिल विषयवस्तुलाई पनि हैन सरल तरिकाले धारण गर्नका लागि कुन अभ्यास उपयोगी मानिन्छ? सघन अभ्यास, अंश अभ्यास, वितरित अभ्यास, पूर्ण अभ्यास। प्रश्न नम्बर 18 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अंश अभ्यास। प्रश्न नम्बर 19, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको भनेको साथीहरू अनौपचारिक शिक्षाको पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले हैन, त्यसपछि अनौपचारिक शिक्षा परिषदले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मन्त्री परिषद हैन, मूल्याङ्कन परिषद, शिक्षा तथा मानव विकास स्रोत केन्द्रले। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत गर्ने गर्दछ। प्रश्न नम्बर 20, कुनै एक व्यक्ति वा संस्थाले आफ्नो विवरण, सूचना, सन्देशहरू अर्को व्यक्ति वा संस्थाले सम्प्रेषण लिखितलाई के भनिन्छ? हैन, चिठी, निवेदन, सूचना, टिप्पणी। कुनै एक व्यक्ति वा संस्थाले आफ्नो विवरण, सूचना, सन्देशहरू अर्को व्यक्तिलाई वा संस्थालाई सम्प्रेषण गर्ने लिखितलाई के भनिन्छ? प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प चिठी भनिन्छ। प्रश्न नम्बर 21 तिर जाउँ। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा ल्याउने संस्था कुन हो? बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा ल्याउने संस्था कुन हो? रिभ्रे, रिभर, रेइभर, रेइर्भ। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प रिभर। प्रश्न नम्बर 22 तिर जाऊँ। विद्यालयमा शैक्षिक सुशासनमा तलको कुन पर्दछ? शैक्षिक योजना निर्माण र कार्यान्वयन, जिम्मेवारी बाँडफाँट र कार्य सम्पादन, त्यसपछि आर्थिक अनुशासन कायम, माथिका सबै। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको पहिलो तह कुन हो? ज्ञान, बोध, प्रयोग, मूल्याङ्कन। हैन, संज्ञानात्मक क्षेत्र अन्तर्गत यसको पाँचवटा क्षेत्रहरू रहेको साथीहरू भने सबभन्दा पहिला चाहिँ कुन पर्छ भनेको छ। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर साथीहरू ए नम्बरको विकल्प ज्ञान, त्यसपछि ज्ञानपछि बोध, प्रयोग, त्यसपछि विश्लेषण, त्यसपछि मूल्याङ्कन पर्ने गर्दछ। प्रश्न नम्बर 24, विद्यालय सुधार योजना एसआइपी को अवधि कति हुन्छ? विद्यालय सुधार योजनाको अवधि कति वर्ष हुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। हैन। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प एसआइपी 5 वर्षको लागि, यसको अवधि चाहिँ 5 वर्ष हुने गर्दछ। प्रश्न नम्बर 25 तिर जाऊँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत कक्षा 1 देखि 3 मा कति पाठ्यघण्टा मातृभाषिक सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ? 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा, 6 पाठ्यघण्टा। अनि यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 5 पाठ्यघण्टा तपाईँको आधारभूत तहतर्फ कक्षा 1-3 को मातृभाषा अथवा तपाईँको स्थानीय विषयवस्तुका लागि 5 पाठ्यघण्टा छुट्याइएको छ। कापीमा नोट गर्नुहोला साथीहरू, यस्तो प्रश्नहरू हाम्रो भिभिआई प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 26, पाठ्यक्रम सङ्कुचित अर्थसँग सान्दर्भिक हुने कथन कुन हो? पाठ्यक्रमको सङ्कुचित अर्थसँग सम्बन्धित हुने एक शैक्षिक सत्रमा पढाइने विषयवस्तु, विषयवस्तुको सूची, पाठ्यांश र डी माथिका सबै। यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै रहेको छ। प्रश्न नम्बर 27, समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने नेतृत्व कुन हो? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, कुनै पनि होइन। प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रजातान्त्रिक नेतृत्व। समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने नेतृत्व प्रजातान्त्रिक नेतृत्व हुन्। प्रश्न नम्बर 28, बिबिए प्रश्न एकदम रहेको छ हाम्रो 28 को। कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातहरूलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अभिलेखीकरण, दर्ता, चलानी, फाइलिङ।
प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प दर्ता भनिन्छ। प्रश्न नम्बर 29, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा भएको हुनुपर्ने व्यवस्था छ? 33 जनाको लागि एक कक्षा कोठा, 40 जनाको लागि, 45 जनाको लागि, 50 जनाको लागि। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 को उत्तर साथीहरू डी नम्बरको विकल्प 50 जनाको लागि कम्तीमा एउटा कक्षा कोठा हुनुपर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा नीति अनुसार पाठ्यक्रम प्रभावकारी कार्यान्वयनको कार्य कसले गर्दछ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम प्रभावकारी कार्यान्वयनका कार्य कसले गर्दछन् भनेको छ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, विद्यालय। अनि यस प्रश्नको उत्तर डी नम्बरको विकल्प साथीहरू विद्यालय हुन्छ। कार्यान्वयन तपाईँको विद्यालयले गर्ने गर्दछ। कार्यान्वयनको कार्य विद्यालयले गर्ने गर्दछ भने छपाई तपाईँको नेपाल सरकार र प्रदेश सरकारले गर्ने गर्दछ। प्रश्न नम्बर 31, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कुन अञ्चलका लागि गरिएको थियो? बागमती अञ्चल, नारायणी अञ्चल, गण्डकी अञ्चल, माथिका सबै। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबैको लागि। प्रश्न नम्बर 42, पाठ्यपुस्तकको बाह्य विशेषतामा तलका मध्ये कुन पर्दछ? आकार, प्रकार र कागज, आवरण, छपाई तथा बन्धाई, अक्षराङ्कर र अन्तराल र डी माथिका सबै। भने यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्पमा माथिका सबै तपाईँको बाह्य विशेषता अन्तर्गत पर्दछ। तपाईँको आन्तरिक विशेषता अन्तर्गत तपाईँको विषयवस्तु होइन, पाठ, क्षेत्रहरू, यी सबै कुराहरू पर्ने गर्दछ। 33मा माध्यमिक शिक्षा कक्षा 9-10 का सक्षमता कतिवटा रहेका छन्? 13बाट, 11बाट, 12बाट, 15बाट। प्रश्न नम्बर 33 बी नम्बरको विकल्प साथी 11बाट रहेको छ। प्रश्न नम्बर 34, स्थान निर्धारण मूल्याङ्कनको मुख्य उद्देश्य के हो? स्थान निर्धारण मूल्याङ्कनको विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु, उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु, भर्ना लिने आधार तयार गर्नु, श्रेणी निर्धारण गर्नु। प्रश्न नम्बर 34 को उत्तर साथीहरू सी नम्बरको विकल्प भर्ना लिने आधार तयार गर्नु। पफेनबर्गले मूल्याङ्कनको तपाईँले मूल्याङ्कनको प्रकारमा चार प्रकारले विभाजन गरेको छैन। स्थान निर्धारण मूल्याङ्कन भनेको तपाईँको भर्ना लिने आधार तयार गर्नु, त्यसपछि एउटा आउँछ निर्णयात्मक, निर्णय गर्ने जुन उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउँछ, कक्षा चढाउने नचढाउने। एउटा आउँछ निर्माणात्मक, निर्माणात्मक तपाईँको विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्ने र एउटा आउँछ निदानात्मक, तपाईँको श्रेणी निर्धारण गर्ने कार्य गर्दछ। प्रश्न नम्बर 35, उत्तरमा एकरूपता आउने प्रश्न भनेर कस्ता प्रश्नलाई चिनिन्छ? उत्तरमा एकरूपता आउने, उत्तरमा प्रश्नको उत्तरमा एकरूपता आउने प्रश्न भनेर कस्ता प्रश्नलाई चिनिन्छ? वस्तुगत, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, विषयगत प्रश्न। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर साथीहरू वस्तुगत प्रश्न, उत्तरमा एकरूपता आउने प्रश्न यही हो। प्रश्न नम्बर 36, आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेख प्रक्रिया अनुसार ख श्रेणी प्राप्त गरेको विद्यार्थीलाई कसरी व्याख्या गरिन्छ? अति उत्तम, उत्तम, सामान्य, निम्न। प्रश्न नम्बर 36 को उत्तर साथीहरू बी नम्बरको विकल्प उत्तम। प्रश्न नम्बर 37 तिर जाउँ। विद्यार्थीको ज्ञान, सिप तथा क्षमता भए वा नभएको तथा छ वा छैन भनी परीक्षण गर्न प्रयोग गरिने साधनलाई के भनिन्छ? श्रेणीमापन, रुझी सूची, अवलोकन, प्रयोगात्मक परीक्षा। प्रश्न नम्बर 37 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प रुजु सूची। प्रश्न नम्बर 38, मुद्रित सामग्री अन्तर्गत कुन कुन सामग्रीहरू पर्दछन्? पाठ्यक्रम र पाठ्यपुस्तक, शिक्षक निर्देशिका र अभ्यास पुस्तिका, शब्दको र पत्र पत्रिका र डी माथिका सबै। प्रश्न नम्बर 38 डी नम्बरको विकल्प माथिका सबै यो मुद्रित सामग्री अन्तर्गत पर्दछ। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षा कक्षा 1-3 को गणितीय सिप विकासको लागि वार्षिक कार्यघण्टा कति छुट्याइएको छ? 124 पाठ्यघण्टा, 128 पाठ्यघण्टा, 142 पाठ्यघण्टा, 160 पाठ्यघण्टा। भने यस प्रश्नको उत्तर साथीहरू 128 पाठ्यघण्टा। प्रश्न नम्बर 40 तिर जाऊँ। विद्यार्थीको सिकाइ उपलब्धि परीक्षणमा कुन पक्षलाई जोड दिएको पाइन्छ? विशिष्टीकरण तालिकाको निर्माण, स्तरीय परीक्षण साधनको विकास र प्रयोग, परीक्षण विधि तथा अङ्कमा स्तरीयता र सम्प्रेषण, डी माथिका सबै। यस प्रश्नको उत्तर पनि हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। यो प्रश्नहरूलाई सर तपाईँहरू कापीमा सार्दै जानुहोला साथीहरू। 41, शैक्षिक अनुसन्धानमा अन्य अनुसन्धानकर्ताले प्रयोगमा ल्याएका सामग्री डट अन्तर्गत पर्दछ। शैक्षिक अनुसन्धानमा अन्य अनुसन्धानकर्ताले ल्याएको सामग्रीले के भनिन्छ? प्राथमिक स्रोत, द्वितीय स्रोत, माध्यमिक स्रोत, मिश्रित स्रोत भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प द्वितीय स्रोत भनिन्छ। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानका चरण कति रहेका छन्? 3, 4, 5, 6। अनि यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 4 चरण रहेको छ। तपाईँको सबभन्दा पहिला योजना हैन, त्यसपछि कार्यान्वयन, त्यसपछि हैन आयोजना, अवलोकन, कार्यान्वयन र प्रतिबिम्ब रहेको छ। पेयर PAOR, योजना, कार्यान्वयन, अवलोकन र तपाईँको प्रतिबिम्बन रहेको छ। प्रश्न नम्बर 43, लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भयो? लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भयो भनेको छ हैन। तपाईँको विकल्प रहेको साथीहरू, यस विकल्पमध्ये उत्तर तपाईँको ठिक उत्तर ए नम्बरको विकल्प हुन्छ। विक्रमसम्म 2078 साल 9 महिना 7 गते स्वीकृत भयो। प्रश्न नम्बर 44, निम्नलिखित मध्ये नमिल्ने कुन हो हैन? यसमा कुन चाहिँ नमिल्दो रहेको छ भने डी नम्बरको विकल्प साथीहरू नमिल्दो रहेको छ। त्यसपछि अर्को प्रश्नतिर जाउँ हामी। 45, शीतलको आय रु 15,000बाट बढेर 19,500 पुग्यो भने निजको आय कति प्रतिशतले वृद्धि भयो भने यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प 30% वृद्धि भएको छ। हिसाब गर्नुहोला साथीहरू। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? चक्रीय प्रणाली हो, व्यवहारिक खोज हो, लचिलो कार्य हुन्छ, रेखीय प्रक्रिया हो। प्रश्न नम्बर 46 को उत्तर साथीहरू डी नम्बरको विकल्प रेखीय प्रक्रिया, यो चाहिँ कार्यमूलक अनुसन्धानको विशेषता होइन। प्रश्न नम्बर 47, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशन समिति कति सदस्यीय हुने व्यवस्था छ? 11, 13, 15, 17। अनि यस प्रश्नको उत्तर साथीहरू सी नम्बरको विकल्प 15 जना हुनेछ। तपाईँको निर्देशक समितिमा 15 जना हुनेछ। प्रश्न नम्बर 48, कुनै पनि विषयको तथ्याङ्कलाई उल्टो वा सुल्टो क्रममा मिलाएर राख्दा बीचमा पर्ने अङ्कलाई के भनिन्छ? मध्यक, बहुलक, स्तरीय भिन्नता, मध्यिका। प्रश्न नम्बर 48 को उत्तर साथीहरू डी नम्बरको विकल्प मध्यिका। प्रश्न नम्बर 49, कम्प्युटरका प्रमुख प्रक्रिया कुन हो? Input, process, output, all of them भनेको छ भने डी नम्बरको विकल्प हुन्छ अल अफ देम। प्रश्न नम्बर 50 र यो अन्तिम प्रश्न रहेको साथीहरू, यदि शिक्षक विद्यालयसँग सम्बन्धित छ भने चिकित्सक कोसँग सम्बन्धित छ? अस्पताल, बिरामी, रोग, स्वास्थ्य हैन। शिक्षक विद्यालयमा पढाउँछ भने चिकित्सक कहाँ काम गर्छ भने यस प्रश्नको उत्तर साथीहरू अस्पतालमा। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला।